म छटपटाउँदै रोइरहेको इटाली हुँ। त्यही इटाली जसको राजधानी रोमको कोलेजियमलाई तपाईहरूले इतिहासको पानाहरूमा पढ्नु भएको छ। त्यही इटाली जहाँ पिसाको झुकेको टावर छ र जहाँबाट पास्ता र पिज्जा आएका हुन्। तर आज म कोरोना भाइरसको कारण रोइरहेको देश हुँ। हरेक दिन म आफ्ना बच्चाहरूले ज्यान गुमाइरहेको देखिरहेकी छु। कहिले 400, कहिले 500, 600 त कहिले 700 भन्दा बढी। अहिले पीडा भरिएका अनुहार र लासका बाकस नै मेरो पहिचान भएको छ। कोरोना भाइरस यसरी फैलिएको छ कि मेरा डाक्टरहरू डराएका छन्। युद्ध स्तरमा लगातार उपचार गरिरहे तापनि श्वासका लागि छटपटाइरहेका मानिसहरूको बाढी नै आइरहेको छ। मेरा डाक्टरहरूलाई यो निर्णय गर्नु परिरहेको छ कि कसको ज्यान बचाउँ र बाँकी कसलाई मर्नका लागि छाडौँ। यो सुन्नमा कठोर लाग्न सक्छ, तर म यसका लागि बाध्य भइसकेको छु। 31 जनवरीमा रोममा कोरोना भाइरसका 2 संक्रमित देखिएपछि म चीनसँग हवाई उडान बन्द गर्ने पहिलो युरोपेली राष्ट्र थिए। म त्यही इटाली हुँ जसले युरोपमा सबैभन्दा पहिले सङ्कटकाल घोषणा गर्यो। 23 फेब्रुअरीसम्म मसँग 150 संक्रमित मात्र देखिएका थिए र कसैको ज्यान गएको थिएन। मैले मानिसहरूलाई अति धेरै सावधान हुन अनुरोध गरे।
We do not know how long this pandemic will last.
हामीलाई थाहा छैन यो महामारी कति लामो समय चल्नेछ। मेरो दुई मात्र सन्देशहरू छन्।
I have two messages. The first one is for the general population.
पहिलो, आम जनताका लागि, कृपया घरमा नै बस्नुहोला।
Please stay at home. The second message is for whoever wants to help us.
र दोस्रो सन्देश हामीलाई सहयोग गर्न चाहने व्यक्तिहरूका लागि, हामीलाई doctor तथा नर्सहरूको एकदमै धेरै आवश्यकता छ।
We are in desperate need of both nurses and physicians, together with ventilators and dispositives for protection.
साथै ventilator र डिस्पोज गर्न सकिने सुरक्षा सामग्रीहरूको पनि धेरै आवश्यकता छ।
तर धेरै व्यक्तिहरूले मैले गरेको सावधानीको अपिल बेवास्ता गरे। त्यसको ठिक एक महिनापछि मेरा 63,000 भन्दा धेरै नागरिक कोरोनाको चपेटामा आए। त्यही महिना दिनभित्रै मैले 6,000 भन्दा बढी व्यक्ति गुमाए। मेरो उत्तरी अनि मध्य क्षेत्रमा सायदै कुनै यस्तो परिवार होला जसका कोही आफ्ना कोरोना भाइरसको कारण टाढा नभएको होस्। म 9 मार्चदेखि लकडाउनमा छु। त्यति बेला मसँग कोरोना भाइरसका 9,172 संक्रमित थिए। आज यो संख्या 92,000 भन्दा बढी छन्। मैले युरोपमा सबैभन्दा पहिले कडा कदमहरू उठाए र पनि मेरो यो अवस्था छ। मानव विवेकले जे गर्न सक्छ त्यो म गरिरहेको छु, तर पनि यो शोक अनि सङ्घर्ष समाप्त हुँदैन। मलाई थाहा छ दुनियाँका अरू थुप्रै देश मेरै बाटोमा छन्। म आफ्नो कापिरहेको स्वरले भनिरहेको छु, रोकिनुहोस्, सम्हालिनुहोस्, नत्र निकै ढिलो हुनेछ। बस म यही भन्न चाहन्थे। जिन्दगी रह्यो भने फेरि भेटौँला।